हेलो एभ्रिवान, म तपाईहरुलाई आज पनि सदा चाहिँ नेप्सेको टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। आज हाम्रो कति दिनपछि चाहिँ बल्ल बजारमा एउटा ग्रिन क्यान्डल बनेको छ, जुन चाहिँ 27 अङ्कले बजार बढेको छ। त्यति स्ट्रङ क्यान्डल चाहिँ होइन यो। आज जुन ग्रिन क्यान्डल बने तापनि बजारमा चाहिँ यो एरिया पुरै साइड वाइज भएर बसिरहेको छ। यो एरियामा राम्रोसँग चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ र आज पनि बजारले के गर्यो भन्दाखेरिमा फर्स्टमा बढ्यो, लास्टमा चाहिँ गएर ठ्याक्कै सेलिङ प्रेसर आएको छ र यो इन्टायर यहाँ कतिवटा बनेको यो क्यान्डल स्टिक प्याटर्न, यो एउटा बिग क्यान्डल बाहेक अरू सबै सोच्छौँ हेर्छौँ भने हामीले क्यान्डल्सहरू चाहिँ यो सबै के हो भन्दा side wise candle stick pattern हो र यो साइड वाइज बिहेभियर चाहिँ यसले देखाएर बसिरहेको छ अहिलेको अवस्थामा। र आज चाहिँ ग्रिन भए पनि माथिसम्म बढेर 2704सम्म गएको थियो र पछि फेरि सेलर हाबी भएर तल्लो लेभलमा लिएर आएर चाहिँ बजारलाई क्लोजिङ गरेको छ। एउटा यसरी घट्दै आइरहेको बजारमा एउटा आज राम्रैसँग जो ग्रिन बनायो त्यो पनि राम्रै कुरा भयो र यो क्यान्डलभन्दा माथि क्लोजिङ गरेको छ। र आगामी दिनमा बजारले राम्रो र्याली समाएर जानुको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा यो ट्रेन लाइनको त बजारले ब्रेक चाहिँ गर्नु चाहिँ गरिसकेको छ, तर क्यान्डल त्यति राम्रो होइन। यो अफसाइडबाट आएको ट्रेन लाइनको ब्रेक चाहिँ गरेको छ, क्यान्डल त्यति स्ट्रङ क्यान्डल चाहिँ छैन र यो एरियामा बजारले धेरैचोटि सप्लाई खाइरहेछ। यो एरियालाई चाहिँ जुन 2750देखि 2700को एरिया हुन्छ, यो एरियालाई राम्रोसँग चाहिँ बजारले चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। यसलाई ब्रेक गर्यो भने चाहिँ अनि चाहिँ राम्रो मोमेन्टम बजारको आउन सक्छ। बारम्बार यही एरियामा गएर बजार ठोकिरहेको छ 2700देखि 2750को एरिया है। र भोलिको दिनमा पनि बजारले यसलाई यसरी ब्रेक गरेर जान्छ भने हामीले अफसाइडको मोमेन्टमहरू स्ट्रङ अपसाइड मोमेन्टम बजारले दियो भन्ने चाहिँ भन्न सक्छौँ। अहिलेको लागि चाहिँ केही पनि चेन्ज छैन। नेप्सेको बेसिसमा हेर्छौँ भने हाम्रो पर्ख र हेरेको रणनीति नै छ। यो ट्रेन लाइन जुन तलबाट आएको ट्रेन लाइन छ यसलाई बजारले तिनचोटि भयो रेस्पेक्ट गरेको। भोलिको दिनमा बजार घटेर तल आउँछ भने पनि यो ट्रेन लाइनलाई यसले रेस्पेक्ट गरेर फर्किनु पर्ने हुन्छ। माथि जाने बजार हो भने तिनचोटि यसले रेस्पेक्ट गरिसकेको छ। अब चौथोचोटि आउँदा पनि यसले स्ट्रङ सपोर्टको रूपमा चाहिँ काम गर्न सक्छ। र माथि जाँदाखेरिमा हामीले के हेर्नु पर्यो भन्दा यो एरिया जुन भनेको 2750 28देखि 2750को एरिया छ, यो एरियामा चाहिँ एकदमै धेरै सेलिङहरू आइरहेको छ र भोलिको दिनमा बजार बढ्दै जाँदा यो एरियालाई बजारले ब्रेक गर्न सक्छ कि सक्दैन भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र यो एरियाहरू बजारमा ब्रेक हुन्छ भने हामीले चाहिँ केही इन्ट्रीको लागि सोच्छौँ, यो एरियालाई कसरी रियाक्ट गर्छ मार्केटले। अहिलेको लागि चाहिँ पर्ख र हेरेको रणनीति नै बेस्ट हुन्छ। नेप्सेको बेसिसमा हामीले एनालाइसिस गर्छौँ भने र हामीले केही सरस्वती इन्डिकेटरहरूबाट पनि बजारलाई एनालाइसिस गरौँ। क्यान्डल आज कति दिनपछि ग्रिन क्यान्डल बनेको थियो, यो हाईलाई बजारले भोल्युम सुद्धा ब्रेक गर्यो भने चाहिँ एकदमै बेटर हुने देखिन्छ। यो हाई चाहिँ विथ हाई भोल्युम चाहिँ ब्रेक हुनुपर्ने भयो, त्यो भनेको 2732को एरिया। योभन्दा माथि बजारले क्लोज गरिदियो भने एकदमै पोजिटिभ सेटअप हुने चाहिँ देखिन्छ। र बजार साइडवेज छ, इन्डिकेटरहरू पनि पुरै साइडवेज बिहेभियरहरू देखाएको छ। आज कति दिनपछि चाहिँ बजारले चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि क्लोजिङ गर्न चाहिँ मार्केट सफल भएको छ। बोलिन्जर ब्यान्डको इन्डिकेटरको बेसिसमा मार्केटलाई हामीले एनालाइसिस गर्छौँ भने र अबको बढ्दै जाँदाखेरिमा के गरी सेलिङ आइदिइहाल्यो भने कुन एरियाबाट सेलिङ आउन सक्छ त भनेर भन्दाखेरि जुन भनेको चाहिँ अप्पर बोलिन्जर ब्यान्ड हुन्छ र अप्पर बोलिन्जर ब्यान्ड र यसको चाहिँ नेप्सेको अस्तिको सप्लाईको एरिया भनेको चाहिँ जुन भनेको 2734को एरिया हुन्छ। र यदि मासतिर जाने बजार रहेछ भने यसरी अप्पर ब्यान्डलाई मोडिफाई गर्दै क्यान्डलहरू मासतिरै गइदियो भने चाहिँ स्ट्रङ अप ट्रेन्ड हुन्छ। अहिले चाहिँ बजार अप्पर ब्यान्ड, लोवर ब्यान्ड र मिडल ब्यान्डको वरिपरि बजार घुमिरहेको भएर यो चाहिँ एउटा साइडवेज बजार हो र बजारले चाहिँ यो एरियालाई ब्रेक गरेर हाई भोल्युमको सुद्धा मासतिर क्यान्डललाई बटार्दै लान्छ भने क्यान्डलले ब्यान्डलाई स्ट्रङ मोमेन्टम चाहिँ मार्केटमा सुरु हुने देखिन्छ। बोलिन्जर ब्यान्डबाट हेर्छु भने एमएसिडीमा बाइङ सिङ्गल छ, मैले बारम्बार भनिरहेको छु। एमएसिडीमा बुलिस मार्केटमा आएको बाई सिङ्गल चाहिँ जबसम्म यसले माथिबाट क्रस गर्दैन तबसम्म यो side wise or pull back चाहिँ एउटा के हुनसक्छ भन्दाखेरि बाइङ अपर्च्युनिटी हुनसक्छ र हाम्रो चाहिँ साइड वाइज बिहेभियर देखिन्छ। र आज चाहिँ राम्रोसँग एउटा ग्रिन पनि बनेको छ एमएसिडीमा। एमएसिडीको सेल सिङ्गल भनेको चाहिँ कतिखेर हुन्छ भन्दाखेरि जब यसमा चाहिँ रेड टर्न हुन्छ यसरी, अनि चाहिँ हामीले विचार गर्छौँ एमएसिडीलाई फलो गर्नुहुन्छ भने, नत्र भने यसमा आएको बाईले चाहिँ पुल ब्याकहरू देखाएको चाहिँ एउटा बाइङ हुनसक्छ। जुन पहिलाको यहाँ हामीले पासको डाटासँग यहाँ पनि हेऱ्यौँ भने चाहिँ यसमा बाई आएको थियो, यसमा बाई आएपछि साइडवेज भयो। र हामीले आरएसआईबाट पनि बजारलाई हेर्छौँ भने आज चाहिँ 50 भन्दा माथि चाहिँ गएको देख्न सक्छौँ, 50 भन्दा माथि छ र यो हाईलाई पनि ब्रेक गरिदियो भने आरएसआईले चाहिँ 50 भन्दा माथिको हाईलाई पनि ब्रेक गरेर 60तिरको मोमेन्टम गयो भने चाहिँ स्ट्रङ मोमेन्टम हुन्छ। र यसमा नि यसले सानो चाहिँ डब्लु प्याटर्न चाहिँ बनाएको देख्न सक्छौँ। हामीले डब्लु प्याटर्न बनाएर चाहिँ गएको छ, यो हाईलाई चाहिँ ब्रेक गर्नुपर्ने चाहिँ हुन्छ। आरएसआईको बेसिसमा हेर्छौँ भने पनि मन्थली पिभट पनि एकचोटि हेरौँ।
मन्थली पिभोटबाट हेर्छौँ भने जुन भनेको 2734को एरिया हुन्छ, पिभोटको बेसिसमा एनालाइसिस गर्दाखेरि पिभोटभन्दा मास्तिर बजारले कारोबार गर्छ भने चाहिँ यो चाहिँ एउटा अप ट्रेन्डको हुन्छ, बुलिस र्याली समायो, यो मन्थभरि बजार पोजिटिभ हुने भनेर भन्छौँ। र यदि पिभोटभन्दा तल रहन्छ भने चाहिँ एस वानभन्दा पिभोटभन्दा तल र एस वानभन्दा माथि रहन्छ भने चाहिँ साइड वाइज हुन्छ। यदि पिभोटभन्दा माथि मार्केट सस्टेन गर्न सक्छ भने चाहिँ एउटा एग्रेसिभ र्यालीहरू चाहिँ दिन सक्छ। पिभोटको बेसिसमा पनि यो चाहिँ 2730देखि 2734को एरिया भनेको इम्पोर्टेन्ट एरिया हुन्छ र इनकेस घटेर आइदिइहाल्यो भने सपोर्ट भनेको चाहिँ 2600को एरिया हुने देखिन्छ पिभोटको बेसिसमा। मन्थली पिभोटको बेसिसमा हामीले हेर्छौँ भने ओभरअल हामीले लामो फ्रेममा हेर्छौँ भने पनि बजार साइड वाइज देखिन्छ। यो एउटा सेकेन्ड फेजको एकुमुलेसन हुनसक्छ, डिमान्ड स्ट्रङ डिमान्डबाट फर्केको मार्केट छ र यो एरियातिर चाहिँ केही चाहिँ स्ट्रगल चाहिँ पक्कै पनि गर्छ बजारले। 2700देखि 2800को एरियामा यहाँ मल्टिपल टाइम चाहिँ साइड वाइज बसेको छ, रिजेक्सन खाएको एरिया छ, यसमा चाहिँ धेरै रिटेलरहरू पनि ट्र्याप भएको एरिया छ। यहाँ चाहिँ के बजारले पक्कै पनि स्ट्रगल गरेर माथि जान सक्ने सम्भावना पनि रहन्छ। केही गरी रिजेक्सन खाएर आयो भने तल नजिकै चाहिँ हाम्रो डिमान्ड एरिया छ, जुन भनेको चाहिँ 2570देखि 2600को एरिया चाहिँ स्ट्रङ डिमान्ड चाहिँ हुने देखिन्छ। अहिलेको अवस्थामा एउटा ग्रिन क्यान्डल चाहिँ बनेको छ। यो हाईले राम्रोसँग भोल्युमसित ब्रेक गरेर मासतिर टिक्न पर्ने हुन्छ र इन्डिकेटरहरू पनि सबै पोजिटिभ नै छ, किनकि मार्केट एउटा एग्रेसिभ फलपछि साइड वाइज बिहेभियर देखाएर बसेको भएर सबै कुराहरू पोजिटिभ नै छ। विकलीमा हामीले हेर्छौँ भने विकलीको बेसिसमा हेर्दाखेरिमा चाहिँ यो हाईलाई ब्रेक गर्नुपर्छ। यो हप्ता हल्का राम्रो पोजिटिभ हुनको लागि प्रिभियस हाई क्यान्डल भनेको चाहिँ 2712 छ, योभन्दा मास्तिर कारोबार गऱ्यो भने स्ट्रङ नै देखिन्छ। यो हप्ता पनि राम्रो र्याली समाएर जान चाहिँ हाम्रो 2730भन्दा माथि क्लोजिङ गर्नुपर्ने हुन्छ। विकलीमा आरएसआई 50भन्दा माथि नै छ, यो राम्रै कुरा भयो। र मन्थली बेसिसमा पनि हामीले हेर्छौँ भने मन्थली बेसिसमा चाहिँ के छ, आरएसआई 59को एरियामा छ। यो क्यान्डल यो जुन अप्रेल महिना बनेको क्यान्डल चाहिँ डोजी टाइपको क्यान्डल बनिरहेछ अहिलेकोसम्म। अगाडिको महिना हाम्रो एकदमै रेड क्यान्डल थियो, एकदम सेलिङ देखाउँथ्यो, अहिले चाहिँ डोजी क्यान्डल बनेको छ। यो इनसाइड बार क्यान्डल पनि बन्न सक्छ। मन्थलीको बेसिसमा हामीले हेर्छौँ भने चाहिँ यो दुईवटा माथिको सिग्निफिकेन्ट हाई र लो 2931लाई ब्रेक गर्नुपर्ने हुन्छ, कि त तल्लो लेभल भने चाहिँ 2574लाई ब्रेक गरेपछि मात्र सिग्निफिकेन्ट चाहिँ मोमेन्टम देख्न सक्छौँ। र हामीले एकचोटि सुपर ट्रेन्डबाट पनि बजारले एकचोटि हेरिहाल्नु कस्तो देख्दो रहेछ। सुपर ट्रेन्ड 10/3को बाइङ छैन, 10/3को यदि 2735भन्दा माथि क्लोजिङ गर्छ भने 10/3को पनि बाइङ चाहिँ देखिन्छ मार्केटमा। र 10/1ले स्टिल बाई दिएको छैन। यदि भोलिको दिनमा ग्रिनमा क्लोजिङ हुन्छ भने यसले पनि 10/1ले फेरि पनि बाई दिन्छ र यसले दिएको बाई चाहिँ कि बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ, आरएसआई 50भन्दा माथि छ, एमएसिडीमा बाई सिङ्गल छ र 10/1ले दिएको बाई पनि भ्यालिड हुने चान्सेस एकदम धेरै नै छ। भोलिको दिनमा चाहिँ मार्केट क्लोज हुनु पर्यो ग्रिनमा र यो हाईलाई भोल्युम सुद्धा ब्रेक गर्नु पर्यो। ओभरअल मार्केट अहिलेको लागि साइड वाइज छ, भर्खर हेरेको अवस्था नै देखिन्छ र यो हाईहरू ब्रेक गर्दा चाहिँ राम्रो एउटा चाहिँ ट्रेडिङ सेटअपहरू चाहिँ बन्न सकिन्छ। लङ टर्म र मिड टर्महरूको लागि चाहिँ एउटा एकुमुलेसन गर्ने राम्रो एरिया चाहिँ हो यो साइड वाइज बसेको एरिया। एकुमुलेसन गर्नेले चाहिँ राम्रै रिटर्नहरू चाहिँ कमाउन सक्नुहुन्छ। हस्, thank you.